म आर्मीमा भर्ती भइसकेको छु। यही कुरा भन्न तिमीलाई बोलाएको थिएँ सुशीला।
बहिनी, कैलाशको घर कुन चाहिँ हो? ए यही हो। ए हुन्छ। घरमा को हुनुहुन्छ? अङ्कल, आन्टी, घरमा कोही हुनुहुन्छ? ए अङ्कल नमस्ते।
नमस्ते नानी, को हो चिन्न सकिएन त बाबु?
हजुर, म कैलाशको साथी।
ए हजुर आउनु नि त नि, भित्रै आउनु।
ए हुन्छ हुन्छ।
ए सुशीला, ए बुहारी बाहिर निस्क त, यहाँ को साथी आएको छ नानीको।
हजुर। ए हुन्छ बाबा।
नमस्ते,
ए नमस्ते। हजुर चाहिँ?
म कैलाशको साथी।
हुन्छ, बस्दै गर्नुहोस् ल।
ए हुन्छ।
आमा यहाँ बाहिर आउनुहोस् त, कैलाशको साथी आएको रहेछ।
ए अङ्कल नानीको छुट्टी
हजुर, म 28 दिनको लागि आएको।
28 दिनको लागि आउनुभयो।
हजुर। नमस्ते आन्टी।
कैलाशको साथी
हजुर हुन्छ।
उनीहरूले त
अब कैलाश त मभन्दा उमेरमा त सानै होला, तर पल्टनमा चाहिँ मभन्दा ठुलै हो र त्यसैले म तपाईँलाई भाउजू भन्दैछु ल, नरिसाउनुहोस् ल।
ए हुन्छ, भइहाल्छ नि।
भइहाल्छ नि, अब तिमीहरू एउटै उमेरको, अब उत्रै लाग्छ आफ्नै नानीहरू जस्तो होइन।
हजुर
अब को ठुलो को सानो त्यो के हो, भाउजू भने पनि बहिनी भने पनि आफन्त आफन्तै हो।
हजुर, भन्दा पनि कैलाशले सामान पार्सल पठाइदिनु भएको थियो कैलाशले। ए राख्नुहोस् न।
ए हुन्छ हुन्छ।
अनि यो पनि पठाइदिनु भएको थियो अलिकति सानोहरू।
ए बुहारीलाई फोन पठाइदिन्छु भन्थ्यो, त्यो त
हजुर, केही सामान पठाउनु छ भने मलाई भन्नुहोस् न ल।
अनि कहिले घर फर्किनुहुन्छ?
म 28 दिनको लागि छुट्टीमा आएको, आउनु त 3 दिन लागिहाल्यो, अब जानु पनि 3 दिन लाग्छ र म यही महिनाको अन्तिममा फर्काउँछु।
त्यसो भए नानी एक दिन अब निस्केर जाने है, यहाँ खानासाना खाएर बरु एक दिन बसेर गफ गरौँला आरामले होइन।
हजुर हुन्छ अङ्कल, म पनि जान्छु ल।
त्यतिखेर नै केही पठाउँला।
बुहारी खानाहरू
होइन पर्दैन अङ्कल, पर्दैन, मलाई ढिलो पनि भइरहेको छ, मैले खाएर आएको अङ्कल, ढिलो पनि भइरहेको छ, म जान्छु
यसरी नखाइ
ए हुन्छ, उसो त जाने बेलामा निस्किनुहोस् न है।
ल। ए हुन्छ हुन्छ।
जाने बेलामा निस्किनु, त्यतिखेरै सामानहरू केही पठाउँला नि।
ए हुन्छ अङ्कल, हुन्छ आन्टी, हुन्छ हुन्छ अङ्कल, हुन्छ।
ए ल हुन्छ, उसो त जानु, राम्ररी जानु।
हुन्छ, आरामले जाने है बाबु।
ए हुन्छ अङ्कल। ए रोडमा रोडमा।
अनि तेरो पालि मुला।
हान्दैछु त, यो पालि चाहिँ तेरो म नकाटिकन छोड्दिनँ। 1 2 3
कहाँ यति छिटो मार्न सक्छ? ल 3 आएछ, के चल्ने के चल्छ ल।
6 6 1 2।
कति छ आएको यार यसको।
ओए केटा हो, के गर्दैछस्?
के गर्नु यार, पब्जी खेल्नु छोडेको है, लुडो खेल्दै। अनि तँ चाहिँ कहिले आइस्?
भयो यार 3-4 दिन।
ए
के भयो अनि चिन्तामा छस् त, अनुहारको रङ पनि उडेछ।
अरे यार टेन्सनै परिरहेको छ।
के हो भन त्यस्तो?
के भन्नु यार, तिमीहरू मजाकै मात्रै गर्छस्, तिमीहरू पो गाउँमा बस्दै डुल्दै रमाइलो गर्छस् त।
के भन्छ साले, हामीले गर्ने काम भने भन्, हामी गरिदिइहाल्छौँ। के पहिला हामीले गरेको होइन र?
भन्न भन्। यो केटा गहिरामा गएको जस्तो छ त, सुचाइ चाहिँ नगर है।
ओइ केटा भने घाम साह्रो पोल्यो, जाउँ पर शीतलमा।
तँ त गहिरामा गएछ हौ, भन्न के भयो हामीलाई, हामी छु हौ, भन्न भन् यार,
त्यही त भन्न हौ, छ्याट कस्तो नभनेको। कस्तो
टेन्सनै परिरहेको यार, के भन्नु
होइन भन्न यार।
अँ भन्न हौ यार, छ्याट कस्तो नभनेको।
खै यहाँनिर हाम्रो तिम्रो कति भयो यार। अनि ओइ अघि हामी के कुरा गर्दै थियौँ?
ए अँ साँच्ची, तेरो जेफले त धोका दिएन?
कुरा त त्यस्तै छ यार।
ओइ के अस्ति त्यो काँकडभिट्टा गइकन औँठी बनाएको केटी त होइन?
हो रहेछ, केटो घोरियो।
अँ यो चाहिँ
अरे यार मजाक नबना नि तिमीहरू, म सिरियस भन्दैछु यार। अनि भन्दा पनि तेरो त्यो थियो नि।
को त्यो उषा?
अँ
कहाँ टिक्छ हौ योसित, थोप्रा हेर त।
के भयो तेरो त्योसँग?
के हुनु र यार, म यतै बिजी, ऊ त्यतै बिजी।
भनेपछि तेरो त्योसँग सम्पर्क छैन। अब के गरौँ त? कि जाउँ तिनीहरूको गाउँतिर?
होइट, कहाँ जाने कुरा गरेको? कार्तिक महिनामा जन्ती आयो भनेर त्यहाँ गाउँको मान्छेले खेद्दैन क्या हो।
हट, कुखुरा बाख्रा हो र खेद्नलाई।
अरे यार तिमीहरू मजाकै मात्रै गर्छौ यार, हिँडे म।
ए बस्न बस, कहाँ रिसाएको यार तँ यार।
ए कहाँ गएको, बस्न बस, फेरि कहाँ रिसाएको ल तान्छस् तानिया ल
तान तान छिटो चल।
सिगरेट त म तान्दिनँ हेर केटा हो, न यसमा स्वाद छ न यसले ताकत दिन्छ, यसले सिर्फ भित्रको फोक्सो जलाउनु मात्रै काम गर्छ।
ल, त्यसमा तँ तान्न त।
ए त्यही भएर त तँ सल्कान।
मैले पनि हेर केटा हो तिमीहरूसँग तानेकै हो, तर बिबिटी कुद्दा काँचो ब्लड
हो त,
ल।
मुखमै गनाउँदा अनि धड्कन रोकिला जस्तो सास बढेपछि मैले त्यही भएर छोडेको केटा हो।
हुन त हो यार, यो सिगरेटले फाइदा त गर्दैन।
अनि थाहा पाए के तानेको? यहाँले मै तान्छु।
हो यो जीवनले त्यही कुरा बुझे जस्तो छ।
नाति यो जामा सिगरेट नखाँदा के मरिन्छ?
ओके त, चुप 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 चुप, ओइ केटा चुप चुप चुप, फोन लाग्यो जस्तो छ।
मरिँदा मरिँदैन।
हेलो
हेलो बुनु,
हेलो,
चिन्यौ मलाई?
ए प्रवेश दादा हो नि?
अँ हो त।
हजुर भन्नुहोस् न।
एउटा सानो काम परेको थियो कि,
हजुर।
रोचक बात गर्न चाहन्छ अरे हौ उसमासँग।
ए उष्मा दिदीको त फोनै छैन, केही काम थियो कि?
आहा, एउटा सानो काम थियो हौ, रोचक बोल्न चाहन्छ अरे क्या।
ए हुन्छ, एकछिन पर्खिदिनुहोस् है, म दिँदैछु।
ए ल ल लु ल बात गर।
ए अब त हाँस्न यार।
अब हाँस्न हौ।
उष्मा दिदी, उष्मा दिदी,
के भयो?
कहाँ छौ तिमी?
किचन गार्डनमा छु।
ए पर्खनुहोस्, यी फोन आएको छ तिम्रो।
बिस्तारै बोला, घरमा दादा छैन?
खोइ मैले त देखिनँ।
कसको फोन?
रोचकको।
हेलो।
हेलो हेलो उस्मा, म घरमै छु, के तिमी ठिकै छौ?
अँ रोचक, कहाँ छौ तिमी? अँ ठिकै छु। अन्त कहिले आएको तिमी?
अनि म आउँदैछु भनेदेखि तिम्रो फोन त लागेन।
कुरा त्यस्तै छ रोचक। अन्त कहिले फर्किन्छौ अब?
म यही महिनाको अन्तिममा फर्कन्छु।
लास्ट एकपल्ट तिमीसँग भेटेर कुरा गर्नु थियो।
लास्ट? किन अन्तिमपल्ट त्यही?
यो सबै कुरा म तिमीलाई फोनमा भन्नु सक्दिनँ रोचक। मेरो दादा घरमै हुनुहुन्छ।
उसो भए भन न कहाँ भेट्ने हामी?
कहिले? त्यस कमिङ सन्डे म बाङ्गे बजार घुम्न आउँदैछु।
कति बजीतिर आइपुग्छौ तिमी?
म आइपुग्दा त 9-10 बज्छ होला।
उसो भए म 4 नम्बर मोडमै हुन्छु ल।
ए ल ल, अहिले राखेको ल।
ल bye bye.
Okay, bye bye.
By.
ल तिम्रो फोन।
यस केटा हो, यस।
पुरा मिल्यो यस्तो।
कुरा मिलेछ।
मिल्यो नि होइन? है के गरेको?
तानेको ए
अँ मेरोमा छ ल। खा खा।
भेट्नु त बोलायो, तर अन्तिमपल्ट त किन भने यार?
कि उसको त उतै सेटिङ भएको छैन?
है अशोक नबोले साले।
कहाँ बोले हौ?
जो होगा देखा जाएगा।
ल जाउँ।
अरे बस्न यार बस्न। अनि तैँले त यो नतान्दा हुँदैन?
अँ हो यार, यो प्रवेशले तान्नु बित्तिकै मलाई पनि तान्नु मन लागिहाल्छ।
खानुको लागि त बनाएको नि, म त खान्छु।
खोइ यहाँले त्यसो भए।
बाउले थाहा पाइहाल्यो भने मार्दैन?
हो यार, बाउले थाहा पायो भने त मार्छ यार।
अनि तिमीहरू यसरी लुकी लुकी तानेको बाउले थाहा पाइहाल्यो भने चाहिँ?
है 12 सदस्यको कुरा नगर्न, त्यही होइन हामीले सिकाउने।
अँ त्यही त हामीले सिकाउने।
त्यही भएर त भनेको केटा हो, तिमीहरूलाई आफ्नो हेल्थको माया लाग्दैन?
हैट, बेसी डक्टरी नसिकाए।
अन्त हेऱ्यो
खोइ सिगरेट खोल्लेले। यहाँ के छ हेर त।
जलेको फोक्सो।
यहाँ के लेखेको छ पढ त। के हुँदो रहेछ यो खाइरह्यो भने त्यही?
त्यो त हो यार,
अनि
तर छोड्नु सक्दैन नि यार। बरु तैँले पो कसरी छोडिस् भन्न?
तिमीलाई भने त मैले बिपिटीको कुरा, मनले चाहिस् भने छोड्नु सक्छस् यार।
पक्का हो?
पक्का हो।
त्यसपछि आजबाट म तान्दिनँ ल।
ल
ल
लु छोडिदिएको आजबाट।
गुड।
सुन भने त्यो आधा राति ठुटा बेरी बोकेर म भएकोमा राति त्यहाँ माचिस माग्नु नआइज नि।
तैँले छोडिस् भने त म त इजिली छोडिदिन्छु नि।
गुड।
गुड होइन केटा हो, भेरी गुड। जो केटा हो जो।
ल
ल ल जो जो
जो जो जो।
ल जाउँ जाउँ।
जो जो।
पहिलाको जस्तो छैन हौ, अहिले त बानी भयो। तिमीलाई के भन्नु, हालत नै पत्ला बनाउँथ्यो यार।
अँ साह्रै नै पर्छ।
बिहान बिहानै पिटी खाना नपाई सिटी बजिहाल्छ।
ऊ आइपुगेको छ त।
सायद यसमै होला तिनीहरू यसमै होला। ल म लिनु जान्छु ल।
ल ल ल्याइकन आइज न।
एकछिन बस्दै गरेँ, म लिइकन आउँछु।
जा जा लिएर आइज, म यहाँ बस्दै गर्छु।
अनि अब कहाँ जाने त? बाङ्गे जाने कि यतै बस्ने हौ?
जाउँ हौ बाङ्गे बजारतिरै।
बजारै जाने? जाउँ है।
अँ जाउँ हौ,
तिमी उसँग बस ल। जो जो जो।
जाउँ न जाउँ। होइन हेलमेट चाहिँ के गर्ने हौ?
अँ हेलमेट त लाउनु पर्छ नि हौ।
दिदी दादाको फोन आउँदैछ, के गर्नु?
दादाको? उठा न उठा कल।
हेलो
ओइ बुनु, त्यो उसमा कहाँ छ?
हजुर, सुषमा यहीँ छ त।
त्यसलाई फोन they.
लौ उसमा तिमी नै बोला अरे।
हेलो,
अँ सानी, तिमीहरू कहाँ छस्?
हामी बाङ्गे बजार आएको छु दादा।
तिमीहरू कहाँ छ त्यो मलाई राम्रोसँगले थाहा छ। अहिलेको ठिक 20 मिनटभित्रमा तिमीहरू यहाँ कत्नामोड आइपुग। तिमीहरूको हिसाब किताब यतै नै हुन्छ, बुझिस्?
तर दादा। हेलो, ला दादाले फोन काट्नुभयो, के गर्ने अब?
जाउँ फर्क्यौँ ल घर, दादाले मार्छ होला।
ल रोचक, तिमीहरू पनि अब बजार जाऊ, हामी चाहिँ घर फर्किन्छौँ ल।
हेर उसमा, म तिमीलाई सिधै कुरा सोध्छु, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
के कुरा?
कस्तो कुरा सोधेको तिमीले? तिमीलाई माया नगर्ने भए म तिमीलाई यति टाढोबाट भेट्न आउँथे?
ल त्यसो भए हिँड सँगै जाउँ, जो होगा देखा जाएगा। जो सँगै जाउँ, म पुर्याइदिन्छु।
के गर्ने त, जाने?
जो
जाउँ जाउँ।
म पुर्याइदिन्छु, सँगै जाउँ।
Tight tight. ए उस्मा, यहाँ आइज, यहाँ आइज खुरुकै। तँ यो कोसँग घुम्दैछस्? को यो केटाहरू?
होइन दादा,
चुप! दादासँग झुट बोल्छस् अनि यसरी आवारा लफङ्गाहरूसँग घुम्छस् तँ?
ऊ आवारा लफङ्गा होइन दादा, ऊ त देशको रक्षा गर्ने एउटा फौजी हो।
फौजी? सबै फौजी इमान्दार हुँदैन सानी। तँ यही फौजीहरूको चक्करमा लागेर यति धेरै माया गर्दा गर्दै पनि दाजुसँग झुट बोलेर यसरी लठारी हिँड्नु पर्ने तँ यही होइन? रुन्छेस्? अहिले तेरो दुईवटै खुट्टा भाँचेर तँलाई म जिन्दगीभरि कुजे बनाएर पाल्छु म बरु।
होइन दादा, उसको केही गल्ती छैन, बरु गोली नै हान्नुहुन्छ भने बरु मलाई हान्नुहोस्।
त्यस्तो नभन रोचक, तिम्रो त आफ्नै जिन्दगी छ, मेरो त देखिहाल्यो होला।
अनि उसमा के गर्नु त, मलाई आफ्नो भन्दा पनि ज्यादा तिम्रै माया लाग्छ र पो त, अनि के गर्नु त?
ओइ सिगरेटले त सल्काएर उडाइदिन्छु दुइटैलाई।
होइन दादा, उसलाई नहान्नुहोस्, मलाई हान्नुहोस् गोली।
हाउसमा के भनेको तिमीले? होइन दादा, मलाई हान्नुहोस् गोली, मलाई हान्नुहोस्।
होइन, यो तिमीहरूलाई पेस्तल जस्तो लाग्यो, यो त लाइटर पो त। तिमीहरू बीचको माया मैले बुझिहालेँ। लौ उसमा तिम्रो फोन,
दादा
लौ पक्ड। ल भरे चाहिँ अलिक घर छिटो आउनु त्यहाँ, बुझ्यौ? ओइ बाइक अलिक पछाडि तान त। अँ ल भयो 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 ल यो
दादा, तपाईँले आजकल पुरै सिगरेट खानु थालेको छ।
हाँ हो त, ल आजदेखि म छोड्दै भयो बस।
हैट, ढुकढुक बनायो। अब के गर्ने, बाङ्गे जाने कि
नजाने हौ, नजाउँ हौ, नजाने।
नजाने?
त्यसो भए जाउँ, केही चिसो खाएर जाउँ है।
अँ लु उतै के खाएर जाउँ ल।
तिमीलाई थाहा छ मलाई मेरो दादाले कति माया गर्नुहुन्छ? त्यसै लागि मेरो दादाले अहिलेसम्म बिहा पनि गर्नुभएको छैन। किन थाहा छ?
किन?
किनकि मलाई माया कम्ती पर्छ अरे नि त।
हो ठिकै हो, सबैको दाजु तिमीलाई जस्तो माया गर्ने कहाँ हुन्छ र? अनि सुन, म तिमीलाई धेरै दिन कुराउँदिनँ पनि, अब म अर्को छुट्टीमा आउन्जेलसम्म मलाई पर्ख ल।
अँ भन।
ल जाउँ ल, हामी चाहिँ अब तिमीलाई बेलुकासम्म छोडिदिन्छु ल, त्यहाँदेखि उता जानु ल। ल जो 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 अब।
एक्सन।
बहिनी, कैलाशको घर कुन चाहिँ हो? ए यही हो। हुन्छ।
कट। फेरि अब सचिन सरको लिनुपर्छ ल।
ए नमस्ते अङ्कल।
नानी चिन्नु सकिएन त।
म त्यही फौजमा त्यही मभन्दा सिनियरै हो र त्यसैले भाउजू भन्नु।
एक घुटी पानी खाएर के
बोल्नु त तपाईँ एउटा अलिकति भन्नु त, कत्रो सुन्दर रहेछ।
मतलब उसलाई बोलाउनु होइन?
बोला जस्तो भन्नु त।
सुशीला, ए बुहारी सुशीला।
ठिक छ, ठिक छ, ठिक छ।
एक्सन।
अब बात हुने भयो यसको, अब त हाँसिहाले।
लु बात।
मजा आएन नि त्यसो भए त।
कहाँदेखि आधीदेखि त छ नि त्यसमा त।
तिम्रोदेखि नै भन न।
उसले मुखमा हाल्दाखेरि नै मैले भनेको छु नि त।
अँ, अन्तिम पटक त भने यार।
अँ, तिमीले मुखमा हाल। अन्तिम पल्ट त भने यार। अँ, त्यसो गरे यता हेर अब
नबजाउ त्यो। क्लोज ल। अनि तैँले चाहिँ यो सिगरेट नतान्दा हुँदैन, अब एकैचोटि लगातार लैजाउँ ल।
बस्नदेखि गरौँ।
अँ, बस्नदेखि नै। अनि यो तैँले चाहिँ यो सिगरेट नतान्दा हुँदैन भन न छिटो।
के भन्नु?
यो जीवनै चाहिँ राति राति।
यो जीवनै चाहिँ राति आधा रातमा दुईवटा सिगरेट लिएर म भएकोमा माचिस ल्याउनु नआइज नि।
तैँले छोडिस् भने त म त इजी छोडिहाल्छु नि।
Very good.
Very good होइन? ए
भेरी गुड। अँ, यो कोसँग घुम्दैछस्? को यो केटाहरू? चुप। दादासँग झुट बोल्छस् अनि यसरी आवारा लफङ्गाहरूसँग घुम्छस् तँ।
त्यो त अब होइन।
साइकल। यता आउन तिमी, त्यता नजाऊ, तिमी त्यता नजाऊ। हौ यहाँ रोक, हौ ती बाटो रोक, रोक, अलिक अगाडि जाऊ, अलिक अगाडि रोक, अगाडि रोक न, अलिक अगाडि। अँ लु भन गएर भन।